बाइबल जब हामी पढ्दै जान्छौँ हामीले चाल पाउँछौँ 18 पदमा परमप्रभु जसले आकाश सृष्टि गर्नुभयो, त परमेश्वर आफै जसले पृथ्वी रच्नुभयो, त्यसलाई बनाउनु भयो, उहाँले त्यसलाई स्थापित गर्नुभएको छ, उहाँले त्यसलाई व्यर्थमा सृष्टि गर्नु भएन। यो कुरालाई ध्यान दिनुहोस्। कुनै पनि कुरा बिना उद्देश्यको हुँदैन। चाहे यो रुमभित्र कोठाभित्र भएको कुनै पनि चिज पनि काम बिनाको हुँदैन। परमेश्वरले पनि आकाश पृथ्वी सबै कुरा बनाउनु भयो। अब यो आकाशको जुन घाम तारा नक्षत्र चाहिँ सिलिङको लाइट जस्तै भयो हो। अनि खोला नाला वनस्पति सबै मान्छेलाई सास फेर्नको लागि, फलफुलको लागि, खानेकुरा अन्नको लागि सबै प्रकारको चिजहरू भयो। अनि अब त्यो चाहिँ एउटा ठुलो घर जस्तो भयो। घर बत्ती नि बत्ती बलेको एउटा दामी घर, हरियाली भएको, खोला नाला भएको, हिमाल चुली भएको घर जस्तै भयो। तर त्यो घरभित्र छोराछोरी छैन भने के भयो? त्यो घर त्यो रङदङ एउटा रित्तो घर भयो, ढाँड मात्रै भयो, त्यो ओडार मात्रै भयो। त्यस्तै प्रकारले परमेश्वरले एउटा सुन्दर आकाश पृथ्वी बनाएर त्यहाँ छोराछोरी राख्ने, परमेश्वरको छोराछोरी राख्ने बनाउनु भएको। अनि त्यो छोराछोरीलाई बाँच्दाखेरि खानु पर्यो, पिउनु पर्यो, हावापानी चाहियो, 12 घन्टाको दिन 12 घन्टाको रात चाहियो, विश्राम चाहियो, उनी चाहियो, सुती चाहियो, कपडा चाहियो, सबै प्रकारको प्रबन्ध गरेर राख्नुभयो। तरै पनि विचार गर्नुहोस्, एउटा बाउ छ, आमा छ, तर त्यो घरमा 10 जना छोराछोरी छ। तर त्यो 10 जना छोराछोरी किन चाहिँ बाउआमाले 10 जना छोराछोरी दुःख गरेर हुर्काए बढाए किन जन्म दियो भन्दा यिनीहरूले हामीलाई पाल्छ, यिनीहरूले हामीलाई सम्मान दिन्छ, यिनीहरूले गरी खान्छ, समाजमा प्रतिष्ठा मर्यादा इज्जत सम्मान राख्छ, हाम्रो नाकलाई माथि ठाडो पार्छ, हामीलाई निहुरिन दिँदैन, हाम्रो पनि छोराछोरीले गरी खान्छ होला भनेर संसारमा मान्छेको छोराछोरी हुन्छ। त्यस्तै प्रकारले परमेश्वरले आकाश पृथ्वी बनाउनु भयो, यसको पनि उद्देश्य व्यर्थमा मैले सृष्टि गरिनँ भन्नुहुन्छ। तपाईँ र मैलाई बनाउनुकोमा पनि परमेश्वरको उद्देश्य छ। त आउनुहोस् यहाँनिर पहिला दोस्रो तिमोथी 1 अध्यायको 9 पदमा पनि इङ्ग्लिसमा पर्पोज लेखेको पाइन्छ। कसैले मलाई सघाउनुहोस्, दोस्रो तिमोथी 1 अध्यायको 9 पद पढ्नुहोस्।
उहाँले हाम्रा कामहरू अनुसार होइन, तर उहाँकै आफ्नो मनसाय र संसार सुरु हुनुभन्दा पहिले हामीलाई ख्रीष्ट येशूमा दिएको अनुग्रह अनुसार हामीलाई बचाउनु भएको छ र पवित्र बोलावटले बोलाउनु भएको छ।
होइन, मनसाएर अनुग्रह अनुसार, हेर्नुहोस् त त्यहाँ इङ्ग्लिसमा पढिदिनुहोस् न।
1:9.
हजुर,
In fact, we expected to die, but as a result, we stopped relying on ourselves.
होइन, सेकेन्ड तिमोथी 1:9 हो।
Who hath saved us and called us with an holy calling, not according to our works, but according to his own purpose and grace.
अब इङ्ग्लिसमा चाहिँ यति राम्रो छ कि ओन पर्पोज भनेको चाहिँ यता हेर्नुहोस् ल, एउटा उद्देश्य राखेर तपाईँ र मलाई बनाएको उद्देश्य भनेको त्यो उद्देश्य पुरा भएन भने बेकारको भयो त्यो। त्यो तपाईँ र मैले घरमा केही सामान किन्यौँ, त्यो जुन उद्देश्यको लागि किनेको त्यसले काम दिएन भने, त्यो युटिलिटी बेस भएन भने त्यो बेकार भयो, त्यसले केही कामै गर्दैन। त्यसले गर्दा हामीहरूको जिन्दगी छोटो हुन्छ। त्यो छोटो समयमा हामीले परमेश्वरले के उद्देश्यले बनाउनु भयो त्यो पुरा गर्नु मात्रै हो। यसो ठुल्ठुलो कुरा गर्नु पनि पर्दैन। अब जस्तो गाडीको पार्ट्सहरू हेर्नुभयो भनेदेखि त्यहाँनिर टायरदेखि लिएर गएर इन्जिनदेखि लिएर गएर सानो पिस्टिन भन्ने पनि हुन्छ, एकदमै एकदमै आँखाले नदेख्ने खालको सामान पनि हुन्छ। तर आफ्नो आफ्नो जग्गामा बसेर गर्ने कर्तव्य गऱ्यो भने त्यो सम्पूर्ण गाडी कुद्छ। त्यस्तै प्रकारले हामीले ठुल्ठुलो कुरा सोच्नु पर्दैन। हामीलाई परमेश्वरले कसैले पढ्नुहोस् पहिला कोरिन्थी 12:18 पद, हामीलाई परमेश्वरले मण्डलीमा ल्याएर राखेको हुन्छ। अनि हामीले जे गर्न सक्छौँ त्यो चाहिँ उहाँले हामीलाई भारी पनि बोकाउनुहुन्न। जस्तै एउटा ज्ञानी बाउले नानीलाई, सानो नानीलाई कहिले 10 केजी 12 केजीको भारी बोकाउँदैन, हेरेर मात्रै बोकाउँछ, यसले यतिको बोक्न सक्छ भनेर। हामीभन्दा अरबौँ खरबौँ गुणा ज्ञानी परमेश्वर हुनुहुन्छ। यो पढ्नुहोस्,
तर अब आफूलाई मन परे अनुसार परमेश्वरले अङ्गहरूलाई तीमध्ये एक एकलाई शरीरमा राख्नुभयो।
मन परे अनुसार राख्नुभयो हो, मन परे अनुसार हामीलाई मण्डलीमा ल्याएर राख्नु भएको छ। अब त्यो मण्डलीमा आउनुभन्दा पहिला हामी बुझ्दैछौँ 1 अध्यायको 9 पद दोस्रो तिमोथीमा हामीले मनसाय अथवा पर्पोज भन्ने कुरा बुझ्यौँ। अनि 3 अध्यायको दोस्रो तिमोथी 3 अध्यायको 10 पदमा पनि त्यहाँनिर उद्देश्य भनेर, उद्देश्य यता हेर्नुहोस् त, एउटा विचार गर्नुहोस् न, एउटा समुद्रमा अथवा ठुलो खोलामा एउटा नाउ छ, तर त्यो नाउमा के अरे त्यो खियाउने मान्छे पनि छैन, त्यो खियाउने नाउके पनि छैन, अनि त्यहाँदेखि त्यसमा त्यो दाबिलो पनि छैन भनेदेखि त्यो नाउ पानीमा हिँड्न त हिँडिरहेको हुन्छ, तर कहाँ गएको गएको हो। तर तपाईँले त्यहाँनिर त्यो नाविक छ, यसरी चलाउँदैछ, त्यो रडर चलाउँदैछ, खियाउँदैछ भने, अनि एक दुईजना मान्छे बसेको छ भने त्यो कहीँ गएको हो, त्यसको एउटा गन्तव्य, एउटा डेस्टिनेसन हुन्छ। त्यस्तै प्रकारले हामी संसारमा या त भातै मात्रै खाएर, लुगै मात्रै लगाएर, हामी छोराछोरी जन्माएर, घर बनाएर हामी खास किन म यो संसारमा छु, कसले मलाई सृष्टि गरेको, मैले खानै खाए तापनि, लुगै लगाए तापनि, परिवार बालबच्चा भए तापनि मैले चाहिँ के गर्नुपर्छ भन्ने कुरा बिनाको जीवन पहिला तपाईँ र मेरो त्यो उद्देश्यै थिएन। त्यो त यहाँ दोस्रो तिमोथी 3:10 पदमा पनि उद्देश्य भन्ने लेखेको छ। कति राम्रो शब्द लेखेको छ, पढ्नुहोस्।
तर तिमीले मेरा शिक्षा, चालचलन, उद्देश्य, विश्वास, सहनशीलता,
शिक्षा, चालचलन, उद्देश्य, विश्वास, बस। अब त्यहाँ इङ्ग्लिसमा त्यो पढ्नुहोस् त, पर्पोज भन्छ त्यो, यति राम्रो लेखेको छ, त्यो पढ्नुहोस्।
But thou hast fully known my doctrine, manner of life, purpose.
Doctrine, manner of life, purpose, बस त्यति। पर्पोज भनेको अब बुझ्नुभयो हाम्रो जीवन एकपल्ट कस्तो थियो, हामी कसको निम्ति बाँच्दैछौँ, आफ्नै निम्ति बाँच्थ्यौँ, अनि हामीलाई कसले सृष्टि गरे हामीलाई थाहा थिएन। हामी उद्देश्य बिनाको, एउटा त्यो नाविक बिनाको बोट जस्तो हाम्रो जिन्दगी जाँदै थियो। तर प्रभुले हामीलाई बाइबलबाट बताउनु भयो, आकाश पृथ्वी पनि उद्देश्यद्वारा बनाएको रहेछ, तपाईँ र मलाई पनि उद्देश्यद्वारा बनाएको रहेछ। अनि त्यो आज प्राथमिक उद्देश्य, त्यो प्राइमेरी पर्पोज चाहिँ के हो त भन्दाखेरि हामीलाई धेरै थोर थाहा छ, तर जुन हिसाबले थाहा हुनुपर्छ त्यो थाहा नभएको हुनसक्छ। सुन्नुहोस् है, एउटा गाडीले जुन हिसाबमा माइलेज दिनुपर्ने, जुन हिसाबमा सर्भिस दिनुपर्ने, त्यो या त मालिकलाई थाहा छैन, अथवा तपाईँको मोबाइल तपाईँले किन्नुभयो होइन, कति दाम लगाएर किन्नुहुन्छ, मोबाइलमा यति धेरै फिचर्स हुन्छ, यति धेरै त्यहाँनिर एप हुन्छ, अब चलाउनु नजान्ने मान्छेलाई त्यो खालि हेलो हेलो भन्नु मात्रै हो, त्यहाँ यति धेरै प्रयोगको कुराहरू छ, तर त्यो काममै आउँदैन। त्यस कारण त तपाईँ र म पनि यस पृथ्वी तलमा छौँ, हामीले परमेश्वरको उद्देश्य चाहिँ यो रहेछ भनेपछि चाहिँ ए यति धेरै गर्न सक्दो रहेछ त, मैले यसो पनि त गर्न सक्दो रहेछ त, उसो पनि, त्यो धेरै फिचर्स हामीले चाल पाउन सक्छौँ क्या त। अब त्यसको लागि चाहिँ हामी त्यो पद, हामीले जानिराखेको पद पढौँ, यशायाह 43 अध्यायको 7 पदमा उहाँले हामीलाई बनाएको कारण चाहिँ उहाँलाई महिमा पुगोस् भनेर पढ्नुहोस्। यशायाह 43 को 7 पद।
मेरो नामले कहलाइने हरेकलाई, किनकि मैले उसलाई आफ्नो महिमाका निम्ति सृष्टि गरेँ।
हरेकलाई हो, हेर्नुहोस् त, महिमाको निम्ति। महिमा भनेको अहिले म बताउँदै जान्छु। अब मुख्य कुरा हामीलाई थाहा हुनु पर्यो, प्रभु तपाईँले मलाई केही न केही उद्देश्य राखेर बचाएको रहेछ, अनि मैले बाइबलको कुरा बुझ्दैछु होइन, अब त्यो उद्देश्यको निम्ति चाहिँ म अब लागि पर्छु। अब फिलिप्पीको किताबमा आउनुहोस्। फिलिप्पीको किताबमा आउँदाखेरि फिलिप्पीभन्दा पनि पहिला यूहन्नाको किताब 17 अध्यायमा आउनुहोस् न, म तपाईँलाई एउटा राम्रो कुरा बताउँछु। म त्यो घरिघरि बताउन मनपर्छ, किनभने धेरैजनालाई त्यो थाहा हुँदैन। यूहन्नाको किताब 17 अध्यायमा म धेरै जग्गा बताए पनि, अनि त्यो बताउनु अनिवार्य पनि छ। हेर्नुहोस् ल, कतिचोटि तपाईँ हामी अमेरिकामा होस् कि इन्डियामा होस्, हामी रोग लाग्ने शरीर, माटोको शरीर, जहाँनिर हामीलाई खिन्नता भन्ने कुरा पनि आउँछ है। सुन्नुहोस् है, मान्छेलाई माइन्डमा खिन्नता आउँछ, मान्छेलाई आफ्नो परिवारको याद आउँछ, मान्छे एउटा सामाजिक प्राणी हो, मान्छे दुर्घटनामा पर्छ, मान्छे घटीकमीबाट जान्छ, मान्छेको सबै चिताएको जस्तो कुरा हुँदैन संसारमा। त्यो कुराले पनि हामीलाई धेरै प्रकारको खिन्नता हामीलाई ल्याउँछ, अथवा एउटा डिप्रेसिङ फिलिङ, हामीलाई डाउन गराउने खालको विचारहरू ल्याउँछ। तरै पनि म तपाईँलाई के बताउँदैछु भने, जब हामीले त्यो सबै परिस्थिति हुँदा हुँदै पनि हामीले त्यो परिस्थितिदेखि नाघेर जान सक्ने जब उद्देश्यलाई हामीले चाल पाउँछौँ, त्यो परिस्थितिलाई पनि हामी छिचोल्न सक्दिन्छौँ। अब मैले एउटा कुरा बताउनु अहिले म बताउँछु। यस कारण किन चाहिँ म यस संसारमा छु, धेरै प्रकारको दुःख कष्ट छ, जीवन भुक्तान गर्नु पर्यो, खानु पर्यो, जीवन धान्नु पर्यो, हरेक प्रकारको परिस्थिति, नानी बालबच्चा जन्माउनु, अनि हुर्काउनु बढाउनु अनि माया गर्दा गर्दै गर्दा गर्दै गर्दा गर्दै आफ्नै हातबाट त्यो नानी बालबच्चा आफ्नै आमा बाउ पनि एक दिन फेरि च्यानमा जान्छ। फेरि हेर्नुहोस्, जुन कुरालाई हामीले पक्रिन पनि सक्दैनौँ, जुन कुरा हामीहरूकोमा सधैँभरि रहँदैनौँ, कस्तो खालको जग्गा, जुन कुरालाई हामी स्याहार सुसार गर्छौँ तर अन्तमा कुनै पनि हाम्रो हातमा बस्दैन, त्यस्तो खालको चिज। तरै पनि अब म तपाईँलाई बताउँदैछु, परमेश्वरले चाहिँ मान्छे जातिले गुमाएको कुराहरू चाहिँ सबै फिर्ता गरिदिने प्रतिज्ञा गर्नुभएको छ। त्यो पनि एउटा ठुलो उद्देश्य हो। अब के हो, पापले गर्दा मान्छे मर्ने भयो, मर्नुभन्दा अगाडि रोग लाग्ने भयो, दुर्घटना हुने भयो, पापले गर्दा मान्छेको बिछोड हुने भयो, दामी घर बनाएर सधैँभरि बस्न पाउँदैन, आफ्नो नानी बालबच्चा भन्यो जति नै माया गर्यो तर पनि कुनै पनि समयमा जान पनि सक्छ, केही पनि कुरा स्वास्थ्य जान सक्छ, कुनै पनि कुरा सब्जेक्ट टु के अब सब्जेक्ट टु अब डिके सड्ने खालको कुहिने खालको चिजहरू छ यो संसारमा। त्यसले पनि हामीलाई अब हेर्नुहोस् न, बाउ मर्दा मान्छे रुन्छ, आमा मर्दा पनि रुन्छ, स्वास्नी मर्दा पनि मान्छेलाई बेहाल, नानी बालबच्चाले छोडेर जाँदा मान्छेलाई बेहाल, स्वास्थ्य जाँदा मान्छेलाई कहीँ पनि यो संसारमा लास्टिङ रहिरहने खालको आनन्ददायक कुरो छैन। तर हाम्रो प्रभु कति ज्ञानी, हाम्रो प्रभुले म तिमीहरूलाई नमर्ने शरीर दिन्छु, म तिमीहरूको शरीरलाई पुनरुत्थान गरिदिन्छु, म तिमीहरूलाई फेरि भेटघाट गराइदिन्छु, तिमीहरू कहिल्यै बिछोड हुनु पर्दैन, तिमीहरूलाई कहिले रोग लाग्दैन, कहिल्यै पसिना बगाउनु पर्दैन, सबै कुराको यसलाई रेस्टोरेसन भन्छ इङ्ग्लिसमा। रेस्टोरेसन भनेको पुनर्स्थापना, सबै कुरा प्रतिज्ञा गरेको छ। अब त्यति गरेपछि चाहिँ अब जो हामी मर्ने शरीरमै भए तापनि प्रभु यस्तो प्रतिज्ञा छ, त्यसले गर्दा म अब संसारको कुनै फिक्रीले मलाई दबाउँदैन, मर्ने शरीर भए तापनि म एउटा उद्देश्य राखेरै बाँच्छु, छोटो जिन्दगी भए तापनि भनेर हामीलाई बाँच्नको निम्ति त्यो परिस्थितिदेखि माथि आउने क्षमता हामीले पाउँछौँ। परिस्थिति त्यसो गर्दा हेर्नुहोस् न, संसारमा मैले फेरि बताउँछु है, यो खानै मात्रै लाउनै मात्रै अनि बालबच्चा जन्माउनु अनि घर बनाएर घर पनि छोड्नु भने त मैले के बताउँदैछु, अन्तमा जब हामी गुमाउनु पर्छ के लागि बस्नु जस्तो नि डिप्रेसिङ बुझ्नुहुँदैछ नि कुरा। तर सबै कुरा गुमाउनु परे तापनि परमेश्वरले के गरेको छ, हामीलाई फेरि पुनर्स्थापना गर। प्रेरितको किताब 3 अध्यायको यहाँनिर आउनुहोस् कसैले, प्रेरितको किताब 3 अध्यायको सायद 21 पद होला, रेस्टोरेसन भन्छ नि, फुल रेस्टोरेसन हुन्छ भन्छ।
जसलाई स्वर्गले सबै कुराहरूको पुनर्स्थापनाका समयहरू नआउन्जेल
पुनर्स्थापनाका समयहरू नआउन्जेल भने यो खालकै स्थिति भएर जाँदै गर्छ जब स्वर्गले सबै कुराको पुनर्स्थापना, इङ्ग्लिसमा पनि पढिदिनुहोस् न,
ग्रहण गर्नुपर्दछ।
Whom the heaven must receive until the times of restoration of all things.
हो रेस्टोरेसन अफ अल थिङ। हामी त्यसले गर्दा हामी प्रभुलाई पाउनु जस्तो चाहिँ राम्रो चाहिँ के होइन रहेछ नि त। अब हामी चाहे मरौँ कि दुखीमार लागोस् कि जस्तै परिस्थिति होस्, हामी एउटा उद्देश्य राखेर जिउँदो रहेछौँ। रोमीको किताबमा आउनुहोस्, त्यो पनि पढिहालौँ, 14 अध्यायमा आउनुहोस्। रोमीको किताब 14 अध्यायमा, 14 अध्यायको 7 पद 8 पद पढ्नुहोस् न, कस्तो राम्रो लेखेको छ।
किनभने हामी मध्ये कोही पनि आफ्नै निम्ति जिउँदैन र कोही पनि आफ्नै निम्ति मर्दैन।
जिउँदैन, मर्दैन,
किनकि हामी जिउँछौँ भने प्रभुकै निम्ति जिउँछौँ, अनि हामी मर्छौँ भने प्रभुकै निम्ति मर्छौँ।
जिउँछौँ भने जिउँछौँ, मर्छौँ भने मर्छौँ,
यसकारण चाहे बाँचौँ चाहे मरौँ, हामी प्रभुकै हौँ।
चाहे बाँचौँ मरौँ। कस्तो एउटा मतलब हामी मर्ने शरीर भए तापनि, गुमाउने सबै कुरा भए तापनि, फिक्री नै फिक्री भरिएको संसार भए तापनि उद्देश्य छ प्रभु यीशुमा। किन प्रभु बौरेर उठ्नुभयो अनि प्रभुले फेरि कुरा म पुनर्स्थापना गरिदिन्छु भनेको कारणले गर्दा हाम्रो चाहिँ अब उद्देश्य भयो, उद्देश्य पर्पोज भयो संसारमा बाँच्नुको। पहिला चाहिँ थिएन, पहिला चाहिँ खाइसार कि लाइसार, मरेपछि लम्पसार भने जस्तै यहाँ यशाया किताब 22 अध्यायमा आउनुहोस् न, त्यस्तो लेखेको पनि पाउँछ। यशाया किताब 22 अध्यायमा पहिला चाहिँ अब उद्देश्य बिना चाहिँ त्यस्तो हुन्छ हाम्रो जिन्दगी। यशायाको किताब 22 अध्यायतिर पाउनुपर्ने, म निकाल्दैछु है। 22 को 13 पद पढ्नुहोस् न लु।
तर हेर, हर्ष र आनन्द, बहरहरू काट्नु र भेडाहरू मार्नु, मासु खानु र दाखमत पिउनु पो भइरहेछ।
हेर, हर्ष र आनन्द मार्नु पिउँ भइरहेछ, खाउँ र पिउँ।
खाऊ र पिउँ, किनकि भोलि त हामी मर्नेछौँ।
हो, संसारमा प्रभुलाई पाएको छोराछोरीदेखि बाहेक चाहिँ उनीहरूको कुनै उद्देश्य छैन। हो, उनीहरूले के भन्दैछ अरे? हेर, हर्ष र आनन्द, बहरहरू काट्नु र भेडाहरू मार्नु, मासु खानु र दाखमद्य पिउनु पो भइरहेछ, खाउँ र पिउँ किनकि भोलि त हामी मर्नेछौँ। उनीहरूको त एन्ड सकियो। हाम्रो पनि यस्तै थियो। त्यसले गर्दा मान्छे धेरै डिप्रेसिङ थट्स, सुसाइडल थट्स, हरेस लाग्दो जीवन, निराश लाग्दो जीवन लिएर मान्छेहरू बाँचिरहेको छन् संसारमा। कतिलाई थाहा पनि छैन, हो, कतिले यही संसारै सब कुछ हो भनेर बाँचिरहेको छन्। तर त्यसमध्ये मैले तपाईँलाई के बताउँदैछु भनेदेखि चाहिँ यहाँनिर यूहन्नाको किताब 17 अध्यायमा मैले तपाईँलाई बोलाएको थिएँ। हो, यूहन्ना किताब 17 अध्यायमा आउँदाखेरि चाहिँ कस्तो राम्रो कुरा लेखेको छ। अब हेर्नुहोस् ल, प्रभुलाई जोसुकैले पाउँदैन, यो पनि याद गर्नुपर्छ जहिले पनि। प्रभुलाई जोसुकैले पाउँदैन। अनि प्रभुलाई चाहिँ कसले पाउँछ त भन्दाखेरि यो कुरा थाहा हुनु पर्यो। यता हेर्नुहोस् ल, त्यसले गर्दा कतिचोटि कमजोर शरीर, सानो नोकरी भने जस्तो कुरा नमिलेको, अनि सबै प्रकारको संसारको चिन्ता फिक्री, के मैले अघि बताएँ नि, यो कुराले मान्छेलाई खान्छ क्या, किन यस्तो भएको होला, किन रोग लागेको होला, किन मरेको होला, आखिर एक दिन मर्नु नै छ भने के खटिबस्नु भन्ने खालको फिक्री चिन्ता मान्छेलाई आउँछै आउँछ यो डेफिनेटली। तर जब त्यो फिक्री चिन्तादेखि माथि परमेश्वरले राखिदिएको उद्देश्यलाई जब हामी बुझ्छौँ, ए मर्नै परे तापनि एक दिन पुनर्स्थापना रहेछ, फेरि पुनरुत्थान रहेछ, फेरि नयाँ आकाश नयाँ सृष्टि हुने रहेछ, म त्यहाँनिर मैले गुमाएको कुराहरू पाउने रहेछु। अनि यति मात्रै यो पनि हो, सुन्नुहोस्, यति साह्रो गहिरो छ। अब मलाई पनि किन फिक्री आउँछ हेर्नुहोस्, मलाई पनि, म पनि पानीमाथिको उभान होइन। अब जस्तो म कोही बेला सम्झिन्छु, मेरो दाजुले पनि प्रभुलाई पाएन, ज्ञानी न ज्ञानी मान्छे थियो, मेरो आमाले पनि प्रभुलाई पाउनु भएन, मेरो बाउले पनि मलाई दुःख गरेर हुर्काएको प्रभुलाई पाउनु भएन, कहाँ गयो होला बिचरा मेरो बाउ मेरो आमा। भोलि पर्सि मैले स्वर्गबाट मेरो बाउ मेरो आमा दर सन्तानहरू सबै मैले माया गरेको, मलाई माया गर्ने 9 महिना कोखमा राख्ने आमा नरकमा जलेको देखेँ भने, मैले स्वर्गबाट देखेँ भने मलाई कसरी आनन्द आउला, म कसरी बाँच्न सकौँला त्यहाँ। सुन्नुहोस् है ध्यान दिएर। त्यसले गर्दा यस्तो पनि छ, सुन्नुहोस्, परमेश्वर चाहिँ ज्ञानी हुनुहुन्छ। मेरो आमाले किन प्रभु पाउनु भएन, बाउले किन प्रभु पाउनु भएन, यो अहिले म बुझ्दिनँ। तर बाइबलले यसो भनेको छ, को को चाहिँ हो यस संसारमा जसले प्रभुलाई ग्रहण गर्दैन, को को चाहिँ हो यस संसारमा जसले प्रभुलाई ग्रहण गर्छ। हिजो बेलुका पनि तपाईँहरू जतिजनाले मिस गर्नुभयो, हामीले पूर्व ज्ञानको बारेमा हेरेको थियौँ। परमेश्वरकोमा चाहिँ पूर्व ज्ञान भएकोले गर्दा यो पनि पढिदिइहाल्नुहोस्। यूहन्नाको किताब 6 अध्यायको 63 पद 64 पद पढिदिनुहोस्। 6:64, यूहन्नाको किताब 6:64 पद।
तर तिमीहरूमध्ये कतिजना छन् जसले विश्वास गर्दैनन्?
कतिजना छन् गर्दैनन्,
किनभने विश्वास नगर्नेहरू
विश्वास नगर्नेहरू को को हुन्,
को को हुन् अनि उहाँलाई पक्राउने को हुनेछ, सो येशूले सुरुदेखि नै जान्नुभएको थियो।
को हुनेछ? हेर्नुहोस् न, अब पूर्व ज्ञान भनेको चाहिँ संसारमा यति हजारौँ लाखौँ मान्छेहरू हुन्छन्, मेरै छोराछोरी हुन्, मैले सबैलाई चुन्ने छान्ने क्षमता पनि दिएको छ, तर के गर्नु हेर त, साइलाले भनेको मान्छ, अन्तरले मान्दैन, जन्तरले मान्दैन, खन्तरले पनि त्यो कुरा खान मान्दैन, साइलीले पनि मान्दैन भनेर अघिबाटै जान्ने ज्ञान हुन चाहिँ पूर्व ज्ञान भन्छ। त्यसले गर्दा संसारको सबै मान्छेले प्रभुलाई ग्रहण गर्दैनन्। अनि प्रभुले फेरि जबरजस्ती गलामा समातेर घाँटीमा समातेर मान्नै पर्छ पनि भन्न सक्नुहुन्न। जसरी हाम्रो छोराछोरी जन्मिन्छ, हाम्रो छोराछोरीलाई हामीले जति नै अँगालो हाले तापनि कोही छोराछोरीले होइन म त रुखमा गएर फलिदिन्छु भन्यो भने लुकेर पनि फलिहाल्छ। फल्छ कि फल्दैन भन्नुहोस् त? फल्छ नि। किनभने जन्म दियो, हुर्कायो, बढायो भन्दैमा त्यसलाई हामी नगर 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 भन्न सक्छौँ, तर हामी जिन्दगीभरि त्यसको त गोठा लाग्न सक्दैनौँ। त्यस्तै प्रकारले जसरी हाम्रो छोराछोरीले हामीले भनेको मान्नै पर्छ भन्ने ग्यारेन्टी छैन, परमेश्वरले पनि हामीलाई बनाउँदा उहाँले भनेको मान्नै पर्छ भन्ने छैन। हामी कतिजना मान्ने हुन्छौँ, कतिजना नमान्ने हुन्छौँ, कतिजना ग्रहण गर्ने हुन्छन्, कतिजना ग्रहण नगर्ने हुन्छन्। यसलाई चाहिँ जगतको उत्पत्तिभन्दा अगाडि उहाँले औँलो देखाएर यसले ग्रहण गर्दैन, यसले ग्रहण गरे जस्तो गरे तापनि ग्रहण गरी टोपलेको मात्रै हो, राम्रो काम हुँदैन। यसले ग्रहण गरे तापनि यो पैसाको लोभी हो, यो ग्रहण गरे तापनि यो व्यभिचारी हो, यो ग्रहण गरे तापनि मेरो साँचो डर यसले राख्न मान्दैन भनेर उहाँले अघिबाटै देखाइदिन सक्नुहुन्छ। त्यसलाई पूर्व ज्ञान भन्छ। सुन्नुहोस्, तर त्यस्तो भए तापनि परमेश्वरले चाहिँ तपाईँ र मलाई चाहिँ कसरी चुन्नुभयो भन्दा चाहिँ बाइबलले अस्ति पूर्वपरार धेरै वर्ष अगाडि नासा भन्ने अमेरिकामा नासाको साइन्टिस्टको अफिस पनि छ, अनि त्यो नासाको साइन्टिस्टले चाहिँ ठुलो ठुलो दूरबीन लगाएर आकाशमा ताराहरू कति छ भनेर पत्ता लगाउन कोसिस गरियोस्। अनि आकाशमा चाहिँ कति तारा छ भनेर चाहिँ उनीहरूले अनुमान लगायो भन्दा चाहिँ समुद्रको बलुवा जति छ त्यति तारा भन्छ। लु भन्नुहोस्, यो त मान्छेको दिमागमा पस्दै नपस्ने। हामी समुद्रको बालुवा छोडी त एक बोरा बालुवा ल्याएर गन्ती गर भन्यो भने पनि हामी कहिल्यै सक्दैनौँ हो। समुद्रको बालुवाभन्दा ज्यादा चाहिँ आकाशको तारा छ। अनि अब सबैभन्दा सानो तारालाई घाम भन्छ फेरि विज्ञानले। अनि घाम मात्रै कत्रो छ भन्दा पृथ्वी जत्रो डल्ला चाहिँ 24,000वटा डल्ला चाहिँ घामलाई खुवायो भने घामको भुँडी भरिँदैन अरे, त्यत्रो छ घाम, सानो तारा मात्रै त्यत्रो छ। अब त्योदेखि त कति कति कैयौँ कैयौँ गुणा ठुल्ठुला ताराहरू आकाशमा छन्, कति छन् भन्दा पृथ्वीको बलुवाभन्दा ज्यादा छ। अब त्यस्तै प्रकारले पृथ्वीको जनसङ्ख्या आदमको समयदेखि लिएर गएर अब अन्तिम मान्छे को जन्मिन्छ प्रभु आउनुभन्दा अगाडि? प्रभु टक्कै आउँदा जन्मिन पनि बन्नुहुन्छ, मर्न पनि बन्नुहुन्छ। लास्टमा लास्ट मान्छे को जन्मिन्छ? अब त्यति बेलासम्मको जनता उहिलेदेखि थुपार्यो भने समुद्रको बलुवा जतिकै हुन्छ। त समुद्रको बलुवा जतिकोमा तपाईँ र म ए जिन्दगी पनि के हो र, ए के पो रहेछ र। हामीहरू नेपालीहरूको गीत हेर्नुहोस् न, खालि फिक्रीले भरिएको। नारायण गोपालको गीत सुन्नुभयो भने को कसको हो, को कसको हो, कसले जान्न सक्छ र, सिन्दुर हो कि धुलो हो जीवन, कसले जान्न सक्छ। खालि विरहको, खालि विरक्तिको, खालि आँसुले भरिएको, खालि रक्सी खाने, खालि औडा बनाउने गीतहरू मात्रै छ संसारको। कुनै पनि गीतले शान्ति दिँदैन। संसारको गीत सुन्नुहोस् न, एकदम छोटो जिन्दगी अरे, छोटो जिन्दगी अरे, त्यस्तै मात्रै कुरा पाउनुहुन्छ। तर त्यस्तो मध्येमा परमेश्वरले तपाईँ र मलाई चाहिँ कसरी चुन्नुभयो भन्दाखेरि चाहिँ, हेर त्यस्तो तैँले विश्वास गर्छस्, तैँले मैले भनेको मान्छस्, अब म तँलाई यसरी चुन्छु भनेर चाहिँ समुद्रको बलुवाहरूको बिच जस्तोमा चाहिँ तपाईँ र म हिँडिरहेकोमा चाहिँ परमेश्वर पिताको हात, अब सबजनाले भन्नुहोस् कसको हात? परमेश्वर पिताको हात चाहिँ स्वर्गबाट यसरी आउँदा चाहिँ समुद्रको बालुवा जस्तो मान्छेको बिचमा चाहिँ परमेश्वरको हात आउनु। तपाईँ त्यति पढेको पनि होइन, ज्ञानी पनि होइन, बुद्धिजीवी पनि होइन, साइन्टिस्ट पनि होइन, डक्टर पनि होइन, कुनै ठुलो तपाईँ संसारको मान्छे पनि होइन, तर परमेश्वरको हात आउँदा चाहिँ यस्तो आउँदा भिड, लाखौँ करोडौँको भिडमा चाहिँ यसलाई चुन्छु, यसलाई चुन्छु, यसलाई चुन्छु। त्यसरी फेरि ऱ्यान्डमली अत्याचार गरेर अर्कोलाई छोडेर तपाईँलाई चुनेको पनि होइन। परमेश्वरलाई थाहा छ यसले मान्छ, यसले मान्छ, यसले मान्छ भनेर उहाँको हातले आएर त्यसरी तपाईँलाई ह्यान्डपिक भनेको चाहिँ एकदम हातले टक्क टिपेको भन्छ त्यस्तो भिडबाट तपाईँलाई। यो कुरा बाइबलमा लेखेको छ। भनेपछि तपाईँ कति चाहिँ लकी अनि कति चाहिँ तपाईँको प्राथमिकता, कति चाहिँ तपाईँको प्रमुखता होला। स्वर्गको परमेश्वरले, आकाश पृथ्वी बनाउने परमेश्वरले चाहिँ म उसलाई चिन्छु, उसले मैले भनेको मान्छ भनेर तपाईँमाथि हात पर्नु भनेको चाहिँ त्यसले गर्दा तपाईँको चाहिँ सारा संसारको घरभन्दा भन्दा पनि ज्यादा, तपाईँको लट्री फँसेको भन्दा पनि ज्यादा, सारा संसारको सम्पत्ति तपाईँले पाएको भन्दा पनि ज्यादा, सारा संसारको साइन्टिस्ट, डक्टर, इन्जिनियरभन्दा एकैताल तपाईँकोमा ज्ञान भएको भन्दा ज्यादा, हजारौँ कैयौँ ज्यादा चाहिँ परमेश्वरले तपाईँलाई चुनेको त्यति ठुलो कुरा हो। यसले गर्दा यहाँ यूहन्नाको किताब 17 अध्यायमा प्रभु यीशु मसीहले कतिचोटि दोहोऱ्याउनु भएको छ हेर्नुहोस्। प्रभु यीशु मसीहले यसो भनेर प्रार्थना गर्नुहुँदैछ, सुन्नुहोस् ल, मलाई हेर्नुभयो बुझ्नुहुन्छ। अब मानिलिउँ प्रभु यीशु मसीहले हात यसो गरेको छ है प्रार्थना गर्दा, हे पिता तपाईँले मलाई जतिजना दिनुभयो भनेपछि प्रभु यीशु मसीहको हातमा जो जो मान्छे आउँछ नि ग्रहण गर्ने, त्यो चाहिँ पिताले चुनेर पठाएको हुन्छ त्यो मान्छे चाहिँ। ल पढ्नुहोस् यहाँनिर हो कि हेर्नुहोस् यहाँनिर कस्तो मिठो मिठो बाइबल पढ्दा बिस्तारै पढ्नुपर्छ। 6 पद हेर्नुहोस् है, 6 पदमा म पढ्छु, मैले ती मानिसहरू कहाँ तपाईँको नाम प्रकट गरिदिएको छु जसलाई तपाईँले यस संसारबाट मलाई दिनुभयो। हेर्नुहोस् त, दिनुको लागि त पिताको हात आउनु पऱ्यो नि त, पल्लो घरकोलाई चुन्नु भयो नि त। हो, तपाईँलाई चाहिँ किन चुनेको भन्दा पिताको हात चाहिँ तपाईँमाथि आएको, त्यति प्रमुख, त्यसरी बुझ्नुपर्छ। अन्त कहिले पनि आफूलाई एकदमै कस्तो भनेदेखि चाहिँ निम्न स्तरको, इनभ्यालुएबल, इन्सिग्निफिकेन्ट, म त केही छैन रहेछु भन्नु हुँदैन। यस्तो कुराले हामीलाई एकदम हृदय भरिनुपर्छ अनि भन्नुपर्छ, प्रभु म केही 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 नभए तापनि तपाईँको चुनाव चाहिँ म माथि परेछ। म एउटा साधारणभन्दा साधारण शरीरको अङ्गमा कान्छी अम्ला जस्तो मोचाभित्र लुकेर, जुत्ताभित्र लुकेर बाँच्नु परे तापनि, अब सडेर जाने, मरेर जाने जिन्दगी भए तापनि म तपाईँको पर्पोजको निम्ति बाँच्छु प्रभु भनेपछि हामीलाई बाँच्न साहस हुन्छ, हामी बाँच्न सक्छौँ।
नभए त किन लु संसारमा के बर्गरै खान जन्मेको हो र? लु भन्नुहोस् त, हामी म्याकडोनल्डको चिज खान नपाएर जन्मेको हो हामी संसारमा? दुनियाँ संसारमा जन्मिँदै मर्दैन। त्यो त हामीलाई बाँच्नको निम्ति एउटा उद्देश्य चाहिन्छ। त्यो उद्देश्यले चाहिँ हामीलाई यति बलियो बनाउँछ। त्यो त क्यान्सर लागेर मर्नु परे तापनि धन्यवाद प्रभु, धन्यवाद, तपाईँको उद्देश्य बिना आएन। प्रभु संसारमा जस्तै परिस्थिति आए त म तपाईँद्वारा जिउन सक्छु। अन्डर the circumstances भन्छ इङ्ग्लिसमा। अन्डर the circumstance भनेको परिस्थितिको मुनि जियो भने मान्छे मर्छ। कुनै पनि 10वटा परिस्थिति आयो भने त मान्छे डिप्रेस भइहाल्छ। तर जस्तै परिस्थिति आउँदाखेरि पनि अन्डर the circumstances होइन, अबभ the circumstances, त्यो परिस्थितिदेखि माथि गएर हाँस्न सक्ने, त्यसलाई धन्यवाद दिन सक्ने, त्यसलाई डाइजेस्ट गराउन सक्ने शक्ति क्रिस्चियनकोमा हुन्छ। किनभने उद्देश्य दिएको हुन्छ उसलाई परमेश्वर। त कहिले पनि हामी दबिनु हुँदैन। यो कुरा त्यो पढिदिइहालौँ। यहाँनिर यो पहिला पढिसकौँ। जतिजना तपाईँले मलाई दिनुभयो भने 6 पदमा दुई जग्गा लेखेको छ, पढ्नुहोस् त कसैले।
मैले ती मानिसहरू कहाँ तपाईँको नाम प्रकट गरिदिएको छु, जसलाई तपाईँले यस संसारबाट मलाई दिनुभयो।
अनि
तिनीहरू तपाईँका थिए अनि तिनीहरूलाई तपाईँले मलाई दिनुभयो।
ले त कस्तो इम्पोर्टेन्ट रहेछ तपाईँ मान्छे। त्यो त यस्तो कुरा बुझेपछि रुममा गएर एक्लै बसेर तपाईँले हजारचोटि धन्यवाद दिनुपर्छ। याद गर्नुहोस्। अब अर्को कहाँ लेखेको छ? तल 9 पदमा पनि लेखेको छ, फेरि पढिदिनुहोस्।
म तिनीहरूका निम्ति प्रार्थना गर्दछु, म यस संसारका निम्ति प्रार्थना गर्दिनँ,
गर्दछु, किनभने संसारको अरूले त ग्रहणै गर्दैन, मलाई थाहा छ पूर्व ज्ञानद्वारा। अनि
तर तिनीहरूका निम्ति जसलाई तपाईँले मलाई दिनुभएको छ।
देख्नु किन यो कुरा, यो फ्रेज, यो सन्दर्भ चाहिँ किन उहाँले घरिघरि दोहोऱ्याउनु हुँदैछ? कति प्रमुख हुँदो रहेछ तपाईँ। प्रभु यीशु मसीहको हातमा चाहिँ पिताले, छोरा म जान्दछु, यसलाई तिमीले बनाउनु, यसलाई तिमीले तिम्रो रूपमा ढाल्नु, उसले मान्छ, यो छोरीलाई म दिँदैछु भनेर उहाँले संसारको भिडबाट, प्रेसिडेन्ट परेन, प्राइम मिनिस्टर परेन, संसारको धनी मान्छे परेन, तपाईँको टाउको माथि परमेश्वरको हात पर्नु भन्ने कुरा कस्तो भाग्यमानी कुरा हो। यो कुरा बुझ्नुपर्छ। त्यहाँदेखि अझै हामी यहाँ पाउँ, कहाँ पाउँछौँ भनेदेखि चाहिँ यहाँ पढ्नुहोस् त ल, 12 पद पढ्नुहोस्।
जब म तिनीहरूसँग संसारमा थिएँ, तब मैले तिनीहरूलाई तपाईँकै नाममा रक्षा गरेँ।
संसारमा थिएँ, रक्षा गरे।
तपाईँले मलाई जतिजना दिनुभयो,
देख्नुभयो घरिघरि त तपाईँ कति किम्ती रहेछ। तपाईँपट्टि हेर्दै प्रभुले भन्नुहुँदैछ, तपाईँले मलाई जतिजना दिनुभयो, तपाईँले मलाई जतिजना दिनुभयो, उहाँको हातमा तपाईँ आउनुभयो, त्यस्तो खालको। अनि उहाँको हातमा आइसकेपछि उहाँले यति साह्रो सुरक्षित तपाईँलाई राख्न चाहनुहुन्छ। यूहन्नाको किताब 10 अध्यायमा आउनुहोस्, यहाँनिर यस्तो कुरा बुझिराख्नुहोस्। 10 अध्यायको यहाँनिर तपाईँले यहाँनिर पाउनुहुन्छ। 10 अध्यायको तपाईँले पढिदिनुहोस्, 27, 28, 29 पद पढ्नुहोस्।
मेरा भेडाहरूले मेरो स्वर सुन्छन्,
त्यसले गर्दा तपाईँ र मलाई बाइबलको आवाजले बोलाउँछ क्या। बाइबलको आवाज भनेपछि हामीलाई के भएको? सुन्नुहोस् न यता मलाई हेर्नुहोस्, हामीलाई बाइबलको आवाज भनेपछि किन मन परेको? हामीलाई प्रभुको गीत किन मन परेको? हामीभित्र के चिज यस्तो हालेको छ जसले गर्दा हामीलाई चर्च जाउँ जाउँ जस्तो लाग्छ, हामीलाई प्रभुको वचन सुन्नु सुन्नु जस्तो लाग्छ। जब उहाँको गीत सुन्दा चाहिँ हामीलाई एकदम हामीलाई तृप्त हुन्छ। किन भन्दा हामीभित्र यस्तो चिज हालेको छ, त्यसले त्यो भोइसलाई टिप्छ, त्यो आवाजलाई टिप्छ, अनि त्यो भेडाले पछ्याउँछ भन्दैछ। त्यो हाम्रो लक्षण हो। उहाँले हामीलाई चुनेको काम, हामी आफै गरेको होइन, यो उहाँले गरेको काम हो। अनि पढ्दै जानुहोस्।
अनि म तिनीहरूलाई चिन्छु र तिनीहरूले मलाई पछ्याउँछन्, अनि म तिनीहरूलाई अनन्त जीवन दिन्छु र तिनीहरू कहिल्यै नष्ट हुने छैनन्,
चिन्छु, पछ्याउँछन्, दिन्छु। अनि कति राम्रो कुरा। यस्तो पढ्यो भने हामीलाई एकदमै बल आउनुपर्छ। अनि
न त कसैले तिनीहरूलाई मेरो हातबाट खोसेर लैजान्छ।
उहाँको हातमा पर्नु। अब दुईवटा हात होइन, जम्मा चारवटा हात आउँछ यहाँ। सबजना सुन्नुहोस् है, प्रभु यीशु मसीहको दुईवटा हातमा तपाईँ पर्नुभयो। त्यहाँदेखि कुनै चिज छ, दुईजना मान्छेले पक्ड्यो भने त्यो हत्तपत्त जिप्टिँदैन। त प्रभु यीशु मसीहको हातमा तपाईँ पर्नुभयो। त्यहाँबाट मुनि 29 पदमा के भन्छ? मेरो हातबाट खोसेर लान सक्दैन। अनि
मेरा पिता जसले ती मलाई दिनुभयो सबैभन्दा महान हुनुहुन्छ, अनि मेरा पिताको हातबाट कसैले तिनीहरूलाई खोसेर लैजान सक्दैन।
दिनुभयो, महान हुनुहुन्छ। देख्नुभयो कस्तो गहिरो कुरा। त प्रभु यीशु मसीह र पिताको हातभित्र तपाईँ सुरक्षित हुनुहुन्छ। त्यस्तो साह्रो उहाँले मूल्यको ठानेर तपाईँलाई आफ्नो बनाएको छ। तपाईँ राम्रो भएर होइन, सुन्नुहोस्, हामी राम्रो भएर होइन, हामी तर उहाँले हामीलाई पापी छँदै मन पराएको। यसले चाहिँ भनेको मान्छ, पापी त हो, बहुत कमजोर पनि छ यो हो, तर यसलाई मैले मन पराएँ, यसको लागि म मरिदिएँ। मैले यसलाई मरेर आफ्नो बनाएँ भने आफ्नो बनाइसकेपछि संसार म कसरी छोड्छु भनेर त्यस्तो साह्रो उहाँले माया गरेको। यस कारणले गर्दा तपाईँ र मैले पनि के भन्नुपर्छ भनेदेखि चाहिँ फिलिपीको किताबमा आउनुहोस्। यहाँनिर फिलिपीको किताबमा तपाईँले 3 अध्यायमा आउन पाउनुहुन्छ। 3 अध्यायको यहाँ पहिला 12 पद पढ्नुहोस्।
मैले पहिले प्राप्त गरिसकेको छु वा म पहिले सिद्ध भइसकेको छु होइन, तर ख्रीष्ट येशूद्वारा म जुन कुराका निम्ति पक्राउ परे त्यो कुरा पक्रन सक्छु कि भनी म त्यसको पछि लाग्छु।
होइन, परे यसरी बुझ्नुपर्छ। हेर्नुहोस्, स्वर्गको परमेश्वरले तपाईँलाई यो छोरी यो छोराले मेरो महिमा गर्छ, यो छोरा यो छोरी मेरो उद्देश्यको निम्ति बाँच्छ भनेर तपाईँलाई च्याप्पै पक्रिनु भयो। सुन्नुहोस् है, तपाईँलाई देखाउनु भयो, तपाईँलाई अङ्कित गर्नुभयो। भनेपछि तपाईँले पनि प्रभु जुन उद्देश्यको लागि तपाईँले मलाई पक्रिनु भयो, म पनि त्यो उद्देश्यलाई पक्रिन पाऊँ भनेर तपाईँ र मेरो पनि चाहना हुनुपर्छ। अब पढ्नुहोस् त बुझ्नुहुन्छ।
भाइहरू, मैले पक्रिसकेको छु भनी म आफ्नो विषयमा सम्झन्न, तर यो एउटा कुरा म गर्दछु, पछिल्तिरका कुराहरू बिर्सेर अघिल्तिरका कुराहरूतिर लम्कँदै ख्रीष्ट येशूमा परमेश्वरको उच्च बोलावटको पुरस्कारका निम्ति म निशानातिर दगुर्छु।
सम्झन गर्दछु, बिर्सेर लम्कँदै बोलावटको त्यहाँ भन्छ नि मास्लोमा, म जुन कुराको निम्ति पक्राउ परेँ त्यो कुरा पक्रन सक्छु कि भनी म त्यसको पछि लाग्छु। अब तपाईँलाई प्रभुले यो छोराले अब बाँचुन्जेल जस्तो भए तापनि यसले मेरो महिमा गर्छ, यो मेरो उद्देश्यको लागि हो भनेपछि तपाईँले पनि भन्नु पर्यो, प्रभु जब तपाईँले मलाई यस्तो समुद्रको बलुवाको भिडमा तपाईँले मलाई चुनेर यसरी हात तपाईँले राख्नुहुन्छ भने म पनि तपाईँको उद्देश्यलाई म पुरा गर्न सकौँ भनेर तपाईँ र मेरो चाहना हुनुपर्छ। त्यसको निम्ति समर्पण चाहिन्छ। समर्पण भनेको म मेरो जीवनलाई दिन्छु, म जुनै कुराद्वारा म तपाईँलाई महिमा गर्न चाहन्छु, म तपाईँलाई सम्मान गर्न चाहन्छु, आदर गर्न चाहन्छु। अनि त्यस्तो व्यक्तिले चाहिँ सबै पृथ्वीतलको कुराहरू चाहिँ सडेर जाने देख्छ, हेल्थ पनि सडेर जाने देख्छ, घर पनि एक दिन हामीलाई घरबाट बाहिर निकाल्छ, विद्या बुद्धिले पनि छोडेर जान्छ, सुन्दरता पनि सधैँभरि रहँदैन। अनि त्यसले गर्दा त्यस्तो व्यक्तिले चाहिँ संसारलाई कसरी प्रयोग गर्छ त भन्दाखेरि खालि उसलाई पहिला कोरिन्थी 7 अध्यायको 30 पद पढ्नुहोस्। पहिला कोरिन्थी 7 अध्यायको इङ्ग्लिसमा पढ्नुहोस्, यति राम्रो लेखेको छ। पहिला कोरिन्थी 7 अध्यायको एकछिन 31 पद पढ्नुहोस् इङ्ग्लिसमा।
And they that use this world
They that use this world, हो देख्नु, संसारलाई हामी प्रयोग गर्छौँ तर दुरुपयोग गर्दैनौँ।
as not abusing it,
भन्नुहोस् मेरो पछाडि, प्रयोग गर्छौँ तर दुरुपयोग गर्दैनौँ। भन्नु मतलब चाहिँ संसारको हामी लुगाफाटै चाहियो हामीलाई, गरी खानु पर्यो। तर सुन्नुहोस् न, जब हामीलाई थाहा हुन्छ सबै कुरा पेरिसेबल, सडेर जाने चिज भइसकेपछि हामी त्यसमा साह्रो मन लाउँदैनौँ। त्यो सुन्नुहोस् है, क्रिस्चियनको चाहिँ भ्यालु सिस्टम त्यस्तो हुन्छ। जब हामीलाई घरसँग पनि साह्रो अचम्म लाग्दैन, गाडी देख्दा हामी छक्क पर्दैनौँ, पैसा देख्दा हामी के जस्तो पनि लाग्दैन हामीलाई मान्छेको ठुल्ठुलो एचिभमेन्ट उपलब्धिहरू देख्दा पनि के जस्तो पनि लाग्दैन। हामीलाई सबैभन्दा ज्यादा के मनपर्छ? प्रभु मनपर्छ। त्यसो भएपछि हामीलाई पृथ्वीतलको कुराले तान्न सक्दैन, उनीहरू खिच्न सक्दैन, दबाउन सक्दैन हाम्रो हृदयलाई। त्यो धेरैचोटि चाहिँ हामीले त्यसले गर्दा फिलिपीको किताबमा यहाँनिर 3 अध्यायमा फेरि आउनुहोस्, त्यहाँ के लेखेको छ? पावलले जुन आँखाले देख्यो पवित्र आत्माले, त्यही आँखा हाम्रो पनि उग्रिनुपर्छ। फिलिपीको किताब यहाँनिर 3 अध्यायमा उसले के भन्छ? यहाँनिर पढिदिनुहोस् 7 र 8 पद।
तर जुन कुराहरू मेरा निम्ति लाभ थिए तिनलाई मैले ख्रीष्टका निम्ति हानि सम्झेँ।
लाभ थिए, हानि सम्झे अनि
साँच्चै मेरा प्रभु ख्रीष्ट येशूको ज्ञानको सर्वश्रेष्ठताको निम्ति म सबै कुराहरू हानि ठान्छु।
हानि ठान्छु,
उहाँकै निम्ति मैले सबै कुराहरूको हानि खपेँ अनि ख्रीष्टलाई प्राप्त गरौँ र उहाँमा भेटाइन सकौँ भनेर म तिनीहरूलाई कसिङ्गर ठान्छु।
खपे। देख्नुभयो, संसारको सबै कुरा चाहिँ कसिङ्गर हुन्छ लास्टमा। यसरी हाम्रो आँखा खोलिन्छ बाइबलले। अनि आँखा खोलेपछि चाहिँ हामी तपाईँले एकदमै टिलिक्कै टल्किने सोफा ल्याउनु भयो, त्यो पनि एक दिन तपाईँले नदेखे तापनि तपाईँको नाति पनाति खनातिको टाइममा त्यो कसिङ्गरै हुन्छ। हुन्छ कि हुँदैन भन्नुहोस् त? त्यो कसिङ्गर हुन्छ। कुनै पनि कुरो कसिङ्गर हो संसारको। जब त्यसरी देख्छौँ अनि त्यसो देखेपछि हामीहरूको ज्यादा मन त्यसमा लाग्दैन, हामीलाई केही जस्तो पनि लाग्दैन हामीलाई। त्यसले गर्दा फिलिपीको किताब 4 अध्यायमा आउनुहोस्, 4 अध्यायमा, 4 अध्यायको कसो गर्नु अरे हामी 11 पद, यस्तो खालको मेन्टालिटी हुनुपर्छ, यस्तो खालको हामीहरूको विचारधारा यस्तो हुनुपर्छ। ल पढ्नुहोस् 11-12 पद।
खाँचोको विषयमा मैले कुरा गरेको होइन, किनकि जुनसुकै अवस्थामा म रहे तापनि सन्तुष्ट रहनु मैले सिकेको छु।
होइन, रहे तापनि सिकेको छु अनि जान्दछु,
म होचिन जान्दछु, म भरिपूर्ण हुन पनि जान्दछु।
जान्दछु,
सबै ठाउँमा र सबै कुराहरूमा भरपेट हुनु, साथै भोको रहनु, भरिपूर्ण हुनु, साथै खाँचोमा पर्नु मैले सिकेको छु।
भोको रहनु हुनु, कस्तो सुन्दर। हेर्नुहोस् त, यसो भन्दैछ, म भोलि गरिब हुनु परोस्, म त्यही नै हो। मेरो गोल, मेरो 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 मैले ताकेको कुरा मेरो जिजस क्राइस्ट हो। भोलि म धनी भएँ भने पनि त्यो धनले मलाई जिजस क्राइस्टदेखि ज्यादा त्यतापट्टि बिजी पार्दैन। मेरो लक्ष्य जिजस क्राइस्ट हो। त्यति सुन्दर मेरो प्रभु। त्यो त पावलले के भन्दैछ 3 अध्यायमा, फेरि अघिको कुरा बुझ्नको लागि त त्यहीँ जानुपर्छ। उसले भन्दैछ ख्रिस्ट येशूको ज्ञानको सर्वश्रेष्ठताका निम्ति चाहिँ म सबै कुराहरू हानि ठान्छु, कसिङ्गर सम्झिन्छु भन्दैछ। भन्नु मतलब चाहिँ जिजस क्राइस्टलाई चाहिँ मैले यति दामी देखेको छु, प्रेम हेर्छु, किन मसँग आएर मेरो निम्ति क्रुसमा मरेको छक्कै पर्छु, तारा बनाएको हेर्छु कस्तो महान, फुलहरू बनाएको हेर्छु कस्तो महान, समुद्र बनाएको हेर्छु, म जिजस क्राइस्टलाई देख्छु, अनि मलाई मेरो पाप क्षमा गरेको हेर्छु, म जिजस क्राइस्टलाई देख्छु। कति सुन्दर, कति प्रेसियस, कस्तो फेरि जिजस क्राइस्ट सडेर पनि जानुहुन्न, मर्नु पनि हुन्न, अमरत्व ओढ्नु भएको छ उहाँले। कति सुन्दर। लाजरसको च्यानमा गएर ए लाजरस बौरी उठेर आइज भन्दा जुरुक्क आयो। त्यसै प्रकारले हामीलाई उहाँले एक दिन रेजुरेक्ट गराउनुहुन्छ। सबै कुराको भरपुरी जिजस क्राइस्टमा छ। नयाँ आकाश नयाँ पृथ्वी पनि उहाँभित्र छ, भेट गराउने कुरा पनि उहाँभित्र छ। कलसीको किताबमा आउनुहोस् न। त्यसले गर्दा जिजस क्राइस्टलाई जसले देख्छ त्यो मान्छे त कति खुसी हुन्छ। ल 2 अध्यायको 9 पद, 9 र 10, 9 र 10 पद पढ्नु।
किनकि उहाँमा नै ईश्वरत्वको सारा परिपूर्णताले
उहाँमा ईश्वरत्वको सारा परिपूर्णताले
शारीरिक रूपमा बास गर्छ र उहाँमा नै तिमीहरू पूर्ण हुन्छौ।
गर्छ। अनि 10 पद, उहाँमा नै पूर्ण छौ
उहाँ सबै प्रधानता र अधिकारका शिर हुनुहुन्छ।
प्रधानता। हेर्नुहोस्, हामीले ख्रिस्टमा चाहिँ पर्पोज पाउँछौँ है, उद्देश्य पाउँछौँ। उद्देश्य पाएपछि त त्यहाँबाट हामीलाई बाँच्नुको कारण हुन्छ। अब 2 दिनको जीवन हो, म उहाँलाई महिमा दिन्छु, म गरिब भए पनि ठिकै छ, मलाई भोलि क्यान्सर लाग्नु पऱ्यो पनि ठिकै छ, मलाई कुनै कुराले पृथ्वी तलको कुराले दबाउँदैन। तपाईँभित्र एउटा फ्लोटिङ टाइपको के, एउटा फ्लोटिङ भनेको चाहिँ तहेर्ने भनेको चाहिँ पानीमा तपाईँले यो कस्तो भनेदेखि चाहिँ फोमहरू अथवा तपाईँले कुनै प्रकारको तहर्ने चिज हुन्छ नि, फ्लोटिङ, के भन्नु त्यसलाई, यो के एउटा मटेरियलको नाम भनौँ न, हजुर, स्टायरोफोम भन्ने एउटा हुन्छ नि, त्यो चाहिँ पानीमा हाल्नुहोस्, काठ हाल्नुहोस्, मुनि पानीले दबाउँदैन क्या, त्यसले त्यो जाँदैन तल, पौडेको पौडेकै हुन्छ। त्यस्तै प्रकारले तपाईँ र मलाई जस्तै संसारको चिजहरू आओस्, तपाईँ र म भित्र त्यो पवित्र आत्मा हालेको हुन्छ। अनि पवित्र आत्माले चाहिँ ख्रिस्टका कुराहरूलाई खोज्न थालेपछि चाहिँ जस्तै संसारको कुराले तानोस्, त्यो चाहिँ माथि तरिहाल्छ, तरिएको तरिएकै हुन्छ, उभ्बै गएको गएकै हुन्छ। भोलिको दिनमा पर्सिक्युसन भएर तपाईँलाई मलाई मार्नै आँट्यो भने पनि गला थाप्नुको लागि रेडी हुन्छ। त्यो प्रेम उँभो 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 गएको गएको गर्छ। त्यो कुरा इङ्ग्लिसमा यति राम्रो लेखेको छ, यशैया 59 अध्यायको 19 पद, आइजाया 59:19, इङ्ग्लिसमा चाहिँ, नेपालीमा चाहिँ अलिकति पुवर छ, लुते छ। आइजाया 59:19, समस्या परिस्थिति चाहिँ बाढ जस्तो आउँछ अरे, बाढ जस्तो आउँदाखेरि पनि तपाईँ र म चाहिँ त्यो बाढदेखि यसरी माथि गइहाल्छौँ अरे, त्यस्तो दामी। तर मन चाहिँ जिजस क्राइस्टलाई सर्वश्रेष्ठ ठानेको हुनुपर्छ। ल पढ्नुहोस्।
So shall they fear the name of the Lord
So shall they fear the name of the Lord from the west
from the west, and his glory from the rising of the sun.
sun.
When the enemy shall come in like a flood,
देख्नुभयो, एनिमी भनेको कुनै पनि प्रकारले फ्लड जस्तो ल्याउँछ, डुबाउन खोज्छ त्यसले हामीलाई। अनि
the Spirit of the Lord shall lift up a standard against him.
देख्नुभयो, यसरी माथि आइहाल्छ।
त्यो त क्रिस्चियन भनेको त्यस्तो जात हो। अहिले तपाईँले मणिपुरमा, इन्डियामा गएर हेर्नुहोस्, घरै जलाइदियो, खेतै खोसिदियो, परिवारबाट निकालिदियो, तर उनीहरूले भजन गाउन छोडेनन्। जङ्गलमा गएर बसे, भोकै मरिरहेछन् कतिजना, तर प्रभुलाई ट्याप्पै छोडेन। त्यस्तो खालको स्वर्गीय यो पृथ्वीले डुबाउन नसक्ने चिज तपाईँ र म भित्र हालिदिएको हुन्छ। तर कतिचोटि चाहिँ हामीले मूल्याङ्कन गर्न जान्दैनौँ अनि जिजस क्राइस्टलाई हामीले प्राथमिकता दिएका हुँदैनौँ। अनि हामीलाई घर, सम्पत्ति, त्यो संसारको फ्लिटिङ, यस्तो फ्लिटिङ भनेको बगेर गइहाल्ने, चिप्लेर गइहाल्ने कुराहरूपछि हाम्रो मन जान्दछ। त्यो त हामी त्यस्तो खालको कमजोर छौँ र नै हामीलाई सङ्गति ल्याएको, अनि त्यस्तो खालको चिजप्रति मन।